गगन थापाको विषयमा जसरी अहिले तपाईँले अख्तियारमा मुद्दा दर्ता गर्नुभएको छ होइन, यो चाहिँ कसैको प्रभावमा परेर उहाँलाई डिफेमेसन गर्नुतर्फ मात्रै लाग्नुभयो भन्दैछन् कि?
सर, उहाँको मात्रै होइन, मसँग अन्य अन्य पनि प्रमाणहरू छन्, उहाँको मात्रै होइन। मैले यसभन्दा अगाडि करिब करिब चाहिँ उजुरी यसरी जाहेरी दिएका, जाहेरी र उजुरी फरक हुन्छ। शङ्कास्पद लागेकोलाई उजुरी दिन पाइयो, किटान भएका विषयहरू आएका छन् र प्रमाण छन् भने जाहेरी दिन पाइयो, दुई थरी हुन्छ।
ए भनेपछि अहिले शङ्कास्पद मात्रै हो।
अब मैले यो अख्तियारमा लिएर जाँदाखेरि मलाई अख्तियारले यो दर्ता गर्न मानेको थिएन भने म सर्वोच्च अदालतमा रिट हाल्थेँ, फलानुको विरुद्धमा चाहिँ मैले यसरी चाहिँ भ्रष्टाचारको मुद्दा देखियो, यो मुद्दामा चाहिँ तपाईँहरूलाई अख्तियारले दर्ता गर्न मानेन, ल तपाईँहरूले चाहिँ यहाँबाट आदेश दिनु पऱ्यो भने रिट हाल्थेँ म। तर सिधै अख्तियारले दर्ता गरिदियो मेरो मुद्दा। अनुसन्धान गर्नलाई त अख्तियारमा त प्रभावित पार्न त म चाहदिनँ नि त। प्रमाणसहित मैले पेस गरेको छु, इभिडेन्सहरू सबै बकाइदा दिएको छु। अब बाँकी अनुसन्धान गर्ने काम अख्तियारको, मेरो होइन।
होइन, अख्तियारमा त पहिला पनि गगन थापाको एउटा मुद्दा थियो, त्यो फिर्तै गइसक्यो होइन।
अब तपाईँ हामी कसैको हजुर
अब अहिले यो तपाईँले निवेदन दिएर के गर्ने र अनुसन्धान गर्ने निकायले अनुसन्धान गर्दैन।
हो। अब प्रश्न है,
अब अख्तियारमा को हुनुहुन्छ तपाईँले देख्नु भएको छ भने वाइट बडी प्रकरणमा मोचिनु भएको नै अब अख्तियार प्रमुख आयुक्त हुनुहुन्छ।
म तपाईँलाई अलिकति भन्छु है, अलिकति म तपाईँलाई यही विषयमा प्रश्न बनाउँछु। यो अब यी सबै मुद्दाहरू अहिले गएर ल ठिक छ, तामेलीमा बस्लान्, त्यति होइन, उहाँहरूले तामेलीमा राख्नु होला नि त। अब यो सँगै हाम्रो the dark file अभियान चाहिँ, द भ्रष्टाचारको विरुद्धमा the dark file अभियानको चाहिँ विषयवस्तु अलिकति म तपाईँलाई खुलाउँछु।
होइन सर, पहिला यसमा जाउँ न, यो निवेदनमा तपाईँले के लेख्नु भएको छ अलिकति जनतालाई बुझाइदियो होइन।
यसमा चाहिँ
तपाईँले अब यत्तिकै मात्रै लेख्नुभयो कि केही प्रमाणहरू छ भनेर चाहिँ बाहिर मिडियामा भन्नुभएको थियो, तर प्रमाण केही पनि ल्याउनु भएको छैन सर।
सर यहाँ प्रमाण छ नि, यो स्वास्थ्य मन्त्रालयको कागज छ, यहाँ हेर्नुहोस् है, तपाईँहरूले देख्न सक्नुहुन्छ है। यो स्वास्थ्य मन्त्री गगन थापा हुँदाखेरि यो 2072 साल कति महिना कति कतिको छ यहाँनिर लेखिएको छ, बायोमेट्रिकल इन्जिनियरको लागि यो गर्नुभएको छ। यहाँ तपाईँले खिच्न सक्नुहुन्छ फोटो है। उहाँ आफैले चाहिँ यहाँनिर चाहिँ यसरी निर्दिष्ट गरेर सबै टेन्डर स्वीकृतिदेखि 2 अर्ब 49 करोडको ठेक्का उहाँले सम्झौताको लागि अनुमति दिएर सबै काम गर्नुभएको छ है। यो एउटा विषय हो। अब अर्को विषय यहाँ हेर्नुहोस्, यहाँ के आएको छ, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उसमा चाहिँ अनुसन्धान गर्नको लागि यो सिनेटलाई छानबिन समिति गठन गरेको थियो त्यतिखेर, त्यसमा पनि उहाँहरूलाई दोषी ठहराएको छ सिनेटले।
सिनेट भन्दा नि पार्लियामेन्टले,
सिनेट भनेको चाहिँ त्यो विश्वविद्यालय सञ्चालनको एउटा समिति हुन्छ, विश्वविद्यालयको चाहिँ एउटा समिति हुन्छ।
ए त्यहाँको चाहिँ सिनेट। ए फेरि हामी
अनि अर्को कुरा यहाँ तपाईँलाई एमआरआई काण्ड छ, यहाँ हेर्नुहोस्, यहाँ हेर्नु, क्यान्सरको लागि उहाँहरूले चाहिँ कति पैसा यहाँ चाहिँ अनियमितता गर्नुभएको छ प्रष्टसँग लेखिएको छ यहाँ। हेर्नुहोस्, यो प्रतिवेदनको है, यो प्रतिवेदन हो त्यतिखेरको छानबिन समितिले बुझाएको प्रतिवेदन, तर गायब छ, यो हामीसँग छ। अब यहाँ हेर्नुहोस्, भुक्तानी काण्ड, यो नियमावली विपरीत प्रतिष्ठानले गर्ने सबै चेक आफै सही गर्ने र यो उसलाई बुझाइ प्रमुख अमित श्रीवास्तव मार्फत गराइएको पैसा भुक्तानी गर्दाखेरिको पनि यो अवैध छ। मातृ शिशु भवनमा 2 अर्ब 18 करोडको भवन बनाउँदाखेरि 21 करोड रुपियाँ घोटाला भएको यहाँनिर, यहाँ देख्नुभयो, 21 करोड प्रतिवेदनमा आएको छ। छानबिन समितिले गरेको प्रतिवेदन अख्तियारमा अहिलेसम्म किन पुगेन? अनि तपाईँको चाहिँ यहाँनिर अर्को यहाँ छ काण्ड एउटा, 2 अर्ब 18 करोडको उसमा यो मातृ शिशुको यो भइहाल्यो होइन। अनि तपाईँको चाहिँ अर्को काण्ड यहाँनिर छ, एमआरआई 12 करोडको एमआरआई मेसिनमा 18 करोडमा टेन्डर स्वीकृत गराएको, हेर्नुहोस्, 6 करोड रुपियाँ यहाँ घोटाला छ। अनि तपाईँको चाहिँ अब यसको अरू अन्य यहाँ बिलहरू छ दिनुपर्नेमा 8 लाख रुपियाँ घुस मेसिनको यो गर्दाखेरिको, यो त रङ्गे हात पक्रेको हो अख्तियारले, 8 लाख रुपियाँ पेमेन्ट गर्दाखेरिको ठेकदारले कमिसन बापत मेसिनहरू सप्लाई गरेको चाहिँ कमिसन बापतको है।
यो मेसिनहरूमा त अनिखेरि भिसीको हात हुन्छ होला नि त, गगन थापाको हात कसरी भयो त्यो अलिक बुझाइदिनुहोस् न।
सुन्नुहोस्, म अलिकति तपाईँलाई म यो विषयमा प्रश्न बनाइदिन्छु।
प्लिज।
तपाईँ मेरो अफिसको कर्मचारी हुनुभयो, म के भएँ, म अध्यक्ष भएँ अर्थात् म मन्त्री भएँ सपोज माने, तपाईँलाई मैले लिएर गएर नियुक्ति गरेँ भने तपाईँले मसँग सल्लाह नलिकन कुनै काम गर्नुहुन्छ? तपाईँ आफैले यत्रो 12 करोडको मेसिनलाई 18 करोडमा किन्न तपाईँ आँट गर्नुहुन्छ? ल मलाई जवाफ दिनुहोस् त।
होइन, अघि तपाईँले भन्नुभयो नि सिआइबीले चाहिँ गृहमन्त्रीको निर्देशन मान्दैन होइन, त्यहाँ लिङ्केज छैन भन्नुभएको छ।
अब म त्यही कुरा अलिकति म तपाईँलाई भन्छु है, अलिकति म तपाईँलाई भन्छु, सिआइबी सुन्नुहोस्, सिआइबी र राजनीतिक पोलिटिक्स फरक कुरा हो, नियुक्ति गर्ने कुरा फरक हो सर।
अब त्यति बेला तपाईँको त्यति बेला स्वास्थ्य मन्त्री हुँदाखेरि अब भिसीले कसरी मान्छन् त?
फेरि सिआइबीको प्रमुख त गृहमन्त्रीले नियुक्ति गर्ने होइन नि त, सिस्टमले जाने हो क्या। म तपाईँलाई एउटा कुरा प्रश्न बनाउँदैछु, त्यहाँको एआइजी के अरे एसएसपीले छानबिन गर्यो, दिनेश आचार्यले। ऊ कसको अन्तर्गत रहन्छ? डिआइजीको अन्तर्गत रहन्छ। डिआइजी भन्दा माथि सिआइबीमा को छ? एआइजी छ हो।
एआइजी।
उसले आफ्नो चेन अफ कमान्डको फलो गर्छ। तर राजनीतिक नियुक्ति लिएर जाने व्यक्तिहरू तपाईँको चाहिँ राजकुमार, डाक्टर राजकुमार रौनियार,
अनि अस्ति तपाईँको रवि गृहमन्त्री हुने बित्तिकै अनिखेरि किरण बज्राचार्यले हटाएर उहाँले नियुक्त गर्नुभएको होइन र, उहाँले ल्याउनु भएको होइन र?
मैले त्यो त केही कुरा कमजोरीहरू छन् नि त सर। सुन्नु न, त्यहाँभित्र त सुनको काण्ड निस्किया छ नि त। किरण बज्राचार्य त निलम्बन भएर अहिले त मानौ न माथि तानिएर बसेको अवस्था हो नि त। छानबिनको क्रममा छ नि त। तपाईँको चाहिँ के अरे सिआइबीको त टोली नै छानबिनको क्रममा छ त अहिले। अब उहाँले नियुक्त गरे भन्दैमा त्यहाँबाट चाहिँ यता नदिने भन्ने कुरा हुँदैन नि त। जस्तो मैले तपाईँलाई भने ब्रिफिङ गर्दाखेरि गृह पहिला मन्त्रीलाई जसले नियुक्ति गर्ने उसँग जसको पनि कनेक्सन हुन्छ।
जस्तो एमआरआई मेसिन किन्दाखेरि मन्त्रीको स्वीकृति छ कि छैन?
हजुर छ त, मैले देखाएँ त अहिले त्यहाँ सामान खरिदको लागि 2 अर्ब 49 करोड रुपियाँ स्वीकृत गर्दाखेरि मन्त्रीको साइन हुँदैन कि मन्त्री सचिवले मात्रै गर्छ र सर? यहाँ प्रश्न देखाएको छ त।
त्यसमा
यसको कागज ओरिजिनल कागज त अख्तियारमा पुगिसकेको छ नि।
ओरिजिनल कागज।
हजुर ए यसमा लेखेको छ त प्रष्टसँग, यो टेन्डर भएको यो सबै कुराहरू कुन कुन विषयलाई कति कति जाने भनेर यहाँ प्रष्टसँग विषयगत रूपमा छ नि होइन। अनि त्यहाँबाट चाहिँ तपाईँको अनि यो सँगै गएर अब उहाँलाई हालेको यसमा चाहिँ जस्तो हामीले हालेका कोड गरेका प्रमाणहरू पेस गरेका आधारहरू चाहिँ त्रिचन्द्र क्याम्पसमा चाहिँ तपाईँको सोबी सभापति त्यतिखेर चाहिँ सोबीको सचिव हुँदाखेरि उहाँले 30 लाख रुपियाँ पैसा लिनुहुन्छ। कोलेनिकामा काहीँ पनि छैन त्यसको बिल भर्चोट के अरे बिल फर्चोट भएर गएको, महालेखामा पनि काहीँ पनि छैन। जानु परेन त्यो उहाँले आफूले बुझेर ल्याएपछि त्यो रकमको बिल भाउचर नबुझाएपछि त्यो रकम के भयो भन्ने भन्नु त अनियमितता भएन। न त्यहाँ पार्क छ न बगैँचा बन्यो, केही पनि छैन। त्यो एउटा विषय छ,
त्यो प्रकरणमा त अख्तियारमा मुद्दा पहिला पनि परिसकेको भन्ने सुनेको थिएँ होइन, पछि त्यो फिर्ता गयो,
परिसकेको हो त्यो। तपाईँले अघि भन्नुभयो नि माथिबाट आशीर्वाद पाएपछि के हुन्छ, सबै कुरा छोपिन्छ होइन, छोप्यो।
पछि त्यो फिर्ता गयो भन्ने सुने मैले होइन।
अब जस्तो नुवाकोटको सुनखानीमा बाख्रा पालन, मौरी पालन, कुखुरा पालन र दक्षिणकालीको काठमाडौँको दक्षिणकालीमा कुरिलो खेतीको लागि फर्म दर्ता गरी गरिबी निवारण कोष तथा स्वरोजगार कोषबाट सहुलियत कर्जा र अनुदान करिब 5 करोड रुपियाँ लिएर उहाँले चाहिँ कुनै पनि बिल भाउचरहरू पेस गर्नु भएको छैन।
तर कम्पनीमा उहाँको नामै थिएन, पछि कम्पनीबाट उहाँको नाम हटाइयो भन्नु।
उहाँले कुनै कार्यक्रममा सार्वजनिक रूपमा स्वीकार्नु भएको छ त मेरो हो, बाख्रा मेरो हो, अनि उहाँको नाम छैन भन्नु हुन्छ सर? अहिले तपाईँलाई एउटा प्रमाण त्यहाँ मोबाइलमा आएको छन् होइन, त्यहाँ आएको छन् ती प्रमाणहरूमा अर्को पनि छ तपाईँको चाहिँ अझ एसियाली विकास ब्याङ्क या समथिङ कुन ब्याङ्कबाट पनि उहाँहरूले अनुदानमा लिनुभएको रहेछ पैसा, त्यो पनि प्रमाण छ, त्यो प्रमाण हामी पेस गर्छौँ, आइसकेको छ हामीसँग।
तर कहाँ एडिबीबाट पनि
एडिबीबाट पनि सहुलियतमा कर्जा लिनुभएको रहेछ। अनि यहाँ चाहिँ पहुँच हुनेले चाहिँ जे गरे पनि हुने। अनि तपाईँ हामीले 5 लाख रुपियाँ माग्न गयौँ भने अहिले सरकारले अहिले यो चाहिँ गरिबी निवारण कोषले पैसा दिन्छ हामीलाई? यसरी दिन्छ? ल त्यसको जवाफ दिनु त दिन्छ?
कहाँ दिनु नि?
दिँदैन होइन। पहुँच हुनेलाई 5-5 करोड रुपियाँ दिँदो रहेछ नि त। अनि यो चाहिँ राज्यको विरुद्धमा गरेको काम भएन सर। अनि यसका बिल भाउचर तपाईँको गरेको कामहरूको चाहिँ कुनै लिगेसी नदेखाएपछि यो अनियमितता भयो कि भएन? छानबिन हुनुपर्छ कि पर्दैन? यी
तर जुन कम्पनीको नाममा चाहिँ त्यो अनुदानहरू गयो त्यो कम्पनीको नाममा चाहिँ गगन थापा इन्भल्भ छैनन् भन्ने कुरा आइरहेछ कि।
उहाँले प्रष्टसँग धेरै ठाउँका कार्यक्रममा स्वीकारिसक्नु भएको छ सुनखानीको विषयमा।
अब यहाँ चाहिँ यस्तो छ नि
सुन्नुहोस्, एउटा कुरा म तपाईँलाई भन्छु, कति कुराहरू व्यवहारिक कुराले पनि फेभर गर्छ। हेर्नुहोस्, प्रष्ट भनेको अब कति कुरा घर परिवार आफन्त नातेदार भाइ भाइ भतिजाको नाममा खोलेर पनि त काम गर्छन् नि, गर्दैनन्? त्यहाँ उहाँको स्वामित्व हुँदैन? हुन्छ नि सर, पक्कै अवश्य हुन्छ। मेरो कि त पुरै छुटिएर ल चाहिँ म चाहिँ आजबाट चाहिँ कानुनी रूपबाट म चाहिँ अंश बन्डा गरेर घरभन्दा बाहिर बसेर काम गरेँ भनेर एउटा चाहिँ न्यायालयमा अथवा चाहिँ कहीँ गएर कागजपत्र कागज गरेको अवस्था हुनु पऱ्यो। होइन भने सहोदर घरमा एउटै घरमा भएको उसको भाइ भतिजहरूले चाहिँ होइन दाइ दिदीहरूले गरेको काम कारबाहीको त प्रमाण चाहिँ पेस भइसकेपछि त त्यसको डिफेन्सिभ लिन सक्ने त उहाँ नै हो नि त होइन, त्यो हुनुपर्छ। अब यसमा यो विषयमा के हो भने एउटा कुरा म के प्रश्न पार्छु भने कुनै पनि व्यक्तिप्रति गरेको उजुरी होइन, तपाईँलाई लर हालेको उजुरी होइन, मैले यो सार्वजनिक पद धारण गरेका व्यक्तिले गरेको बदमासीको विरुद्धमा हालेको उजुरी हो।
जस्तो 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 अहिले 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 छ नि,
अब कानुन छ, छानबिन गरोस्। अख्तियारले यदि उहाँ दोषी हुनुहुन्न भन्यो भने त हामी खुसी भयौँ त, उहाँ प्रधानमन्त्री हुनलाई बाटो खुल्यो नि सर। यदि दोषी हुनुभयो भने कारवाही हुन्छ।
होइन
अब छानबिन गर्दैछ, छानबिन गर्ने विषयलाई हामीले केही पनि भनेनौँ होइन।
सर, अख्तियारमै तपाईँको प्रेमकुमार राईकै फाइल छ भने क्या, होइन, अब अख्तियारमा अब यो अब अख्तियारले यसलाई कुन कुन हिसाबले सिरियसली लिएला भन्ने कुरा त होइन, त्यो आफ्नो ठाउँमा छ।
अब म त्यही कुरा अलिकति होइन, अब अलिकति यही विषयलाई जोडेर म आएँ। आफ्नो ठाउँमा छ,
मैले भन्न खोजेको कुरा चाहिँ के हो भने जसरी रविको हो सहकारी अनियमितताको प्रसङ्ग जोडिएर अहिले जसरी हाम्रो भट्टराईजीले चाहिँ रिट निवेदन हाल्नु भएको छ नि, त्यसरी तपाईँ अदालत चाहिँ किन जानु भएन होइन?
हाल्नु भएको छ।
अदालतमा चाहिँ यो दर्ता नभएर हो?
सुन्नुहोस्, अदालतमा दर्ता हुन्छ, तर त्योभन्दा पहिला हामी कानुनको कार्यान्वयन गर्ने मान्छेले जेन्युन रूपमा गर्ने ठाउँमा जाने हो सर। अदालतको काम भनेको त न्यायिक निरूपण गर्ने मात्रै हो, त्यहाँबाट आदेश लिने हो नि त। जस्तो सहकारीको विषयमा नि ठगी हो कि होइन भनेर त अदालतले भन्दैन नि सर, पहिला आउनु पऱ्यो नि त मिसिल, अनुसन्धान गर्ने निकायलाई आदेश गराइपाउँ भनेर रिट हालेको हो नि त अनुपम भट्टराईले त आदेश मागेको हो। त्यहाँ मुद्दा चाहिँ अनुसन्धान गरेर दोषी ठहर गरौँ अथवा निर्दोष रहेछ भने निर्दोष ठहरौँ गरौँ भने होइन,
त्यति मात्रै हो र अझ गृहमन्त्रीको पदै खारेज गरौँ पनि, के अरे गृहमन्त्रीको पद बर्खास्त गर्न पनि उहाँले माग गर्नुभएको छ।
त्यो गृहमन्त्रीको चाहिँ पद खारेज उहाँहरूलाई भएको त्यो चाहिँ अब केही ग्रान्ड डिजाइनहरू हो। अनुपमले हामीलाई पनि हाल्नु भएको छ, उहाँको विषयमा म बोल्न चाहेन होइन, उहाँ हाम्रो पनि विपक्षी निवेदकर्ता हो। अब उहाँहरू चाहिँ एउटा शक्तिबाट परिचालित भएका मान्छेहरू हो। अब त्यो शक्तिबाट परिचालन भएका मान्छेहरूले जे पनि गर्छन् क्या, यो विषयमा अब त्योभन्दा बढी हामीले टिप्पणी गर्नु जरुरत छैन। रवि होस् चाहे जोसुकै होस् होइन, रवि लामिछाने होस् चाहे म हाम्रो विरुद्धमा होस्, सिधा कुरा होस्, चाहे जोसुकै विरुद्धमा भए पनि के हुन्छ भने यो कार्यक्षेत्र भनेको पहिला अदालत जानुभन्दा पहिला यो त विशेष अदालतले गर्ने हो सर। यसको छानबिन गरेर पनि न्यायिक निरूपण गर्ने काम विशेषको हो, सर्वोच्च किन जाने? यदि विशेषले पनि हामीलाई मतलब छैन भनेर भन्यो भने, अख्तियारले पनि फाइल दर्ता गर्न मानेन भने अनि बल्ल हामी जाने हो त्यहाँनिर।
अनि विशेषमा त अख्तियारले लिएर जानु पर्यो नि, हामीले लिएर जाने होइन नि त होइन।
हो, त्यसकै लागि मैले अघि भनिसकेँ, भ्रष्टाचारको दायरालाई छानबिन गर्ने निकाय विशेष अदालत हुँदाहुँदै सर्वोच्च अदालतमा हामी जानु आवश्यक नै छैन। त्यही भएर म सर्वोच्च अदालत गएको होइन। प्रश्न भनेको मैले यदि यो मुद्दै दर्ता गर्न मानेको थिएन अख्तियारले भने म त्यहाँ गएर रिट हाल्थेँ, यो मुद्दा दर्ता भएन, यसलाई दर्ता गराइपाउँ र गगन थापा लगायतका भ्रष्टाचारीहरूमाथि चाहिँ छानबिन गराउनको लागि रिट दायर गरिपाउँ भनेर चाहिँ म त्यहाँ के अरे आदेश गरिपाउँ भनेर रिट हाल्थेँ नि त सर्वोच्चमा। तर मेरो मुद्दा दर्ता भयो, दर्ता भइसकेपछि मैले आफ्नो कपी लिएँ, कपी लिइसकेर अब छानबिन गर्नलाई मैले चाहिने प्रमाणहरू मैले जति प्रमाण थिए सङ्कलित दिएँ। अब मन्त्रालयभित्र भएका फाइल त निकाल्ने त अधिकार मलाई छैन, जति बाहिर आएका थिए आएका कुरा दिए, सत्य तथ्य कुरा मन्त्रालयबाट उनीहरूले निकाल्नु पऱ्यो, विभागबाट निकाल्नु पऱ्यो, बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट निकाल्नु पऱ्यो, पाटन स्वास्थ्य विज्ञानबाट निकाल्नु पऱ्यो, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट निकाल्नु पऱ्यो। त्यहाँ भएका ई टेन्डर, टेन्डर तपाईँका चाहिँ उसका व्यक्तिगत रूपमा चाहिँ लिएका लाभ हानि गरिबी निवारण कोषदेखिका फाइलहरू निकाल्ने काम अब अख्तियारले गर्दैछ त, गर्नु पऱ्यो। यदि गरिन्नन् भने तपाईँ हामीले खबरदारी गर्ने हो, त्यसकै लागि नै हो हामीले आवाज उठाउने बाहिर, नत्र चुप्प लागेर बसे भइहाल्यो। तर विश्वास छ मलाई अख्तियारप्रति पूर्ण रूपमा विश्वास छ, छानबिन गर्छ। किनकि मैले 3 वर्ष अगाडि गोदावरी नगरपालिकाको राजस्वमा पूर्ण रूपमा चाहिँ यस्तो हिनामिना छ, यस्तो छ, यहाँनिर चाहिँ यो यो कमजोरी छन् भनेर मैले पेस गरेको प्रमाण अहिले 3 वर्ष पछाडि
त्यो कहाँ अख्तियारले, त्यो अख्तियारलाई नजोड्नु न सर, त्यो त अर्कै पोलिटिकल कारणले भरत थापालाई सिद्ध्याइयो, त्यति हो।
मुद्दा दर्ता भयो।
भरत थापालाई सिद्ध्याउनु थियो र त्यहाँ मुद्दा दर्ता भयो होइन।
यस्तो छ सर होइन, भरत थापा भनेको हाम्रो सर्लाहीको मेयर साहब होइन, त्यो भरत बागमती भरुवा तालको ताल बनाउने मान्छे, उहाँको पनि त हामीलाई थाहा छ नि त सर।
मेयर साहब बागमती नगरपालिकाको मेयर साहब हो। त्यही त
मैले नि गरेर चाहिँ बालुवा खनेर बेच्नुभयो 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 बेच्नुभयो, जब चाहिँ अब त्यहाँ चाहिँ सकियो होइन, सकिसकेपछि भोलिपल्ट के भयो भन्दाखेरि अब अख्तियारको मान्छे आउने भयो, निवेदन पऱ्यो अख्तियारमा, छानबिनको क्रममा चाहिँ अब चाहिँ जाने भयो भनिसकेपछि उहाँले रातारात खोलै डाइभर्ट गरेर चाहिँ लगेर चाहिँ ताल बनाइदिनु भयो।
त्यही हिसाब किताब मिलेन भन्छन् नि त।
अहिले त्यही कारणले गर्दाखेरि हुनुभयो नि त, त्यो फरक हो नि सर त।
ए त्यो बालुवा निकालेर चाहिँ अलिक ए उहाँले
अनि किन होइन त, गिटी बालुवा बेच्ने जेल बेच्ने, अनि तपाईँको खाल्टो भयो, खाल्टो भएको ठाउँमा लगेर पानी भरियो, हामीलाई सोध्नु न त्यो कहानी यहाँ।
मलाई चाहिँ सोध्न नि डर लाग्छ फेरि, कुमार पौडेललाई कसरी हिर्काए होइन,
अनि त्यो होइन प्रसङ्ग भने नि त मैले, अब फसाउने भन्ने होइन क्या, यहाँ गरेका गल्ती लुकाउनलाई अर्को नाटक रच्छन् क्या मान्छेले,
डर लाग्छ नि त। तर फेरि कुमार पौडेललाई कसरी मार्यो देख्नुभयो नि तपाईँले, देख्नु भएको छैन? नेपाल प्रहरीले कसरी मार्यो?
मार्छन्
5 ठाउँमा त हड्डी मात्रै भाँचेको थियो
होइन, हान्छन्, यो रिसिभी हुन्छ सर, तर राज्यले जिम्मा लिनुपर्छ
होइन, राज्यले मारेछ, कसरी जिम्मा लिने?
होइन। यहाँ त ग्रान्ड डिजाइन भन्छन्, तर सजग पनि हुनुपर्छ सबैले होइन। अब यिनै विषय हो, अब यिनै भ्रष्टाचार
त्यही त, कहिलेकाहीँ त डर लाग्छ क्या तपाईँको पनि। मलाई पनि हाम्रो शुभचिन्तकहरूले भन्नुभएको थियो, लौ न है हाम्रो राजकुमार सरलाई चाहिँ अलि उ गर्नु पऱ्यो, थ्रेट छ, अलिक सहयोग गर्नु पऱ्यो भन्नुहुन्थ्यो।
हजुर थ्रेट हुन्छ। अब अहिले त प्रष्ट छ, अब चाहे पुलिसले मारे पनि, चाहे तपाईँको चाहिँ बाहिरी कान्तिपुर अन्नपूर्णले मान्छे लगाएर मारे पनि, मैले बोलेको कुरा राज्यको लागि बोलेको हो, मेरो पर्सनल विषय होइन।
अब
मैले देखेका कुराहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। अझै पनि यत्र फाइलहरू छन्, मैले अस्ति 7वटा फाइल ल्याएको थिएँ, त्यसमध्ये अझ 2टा त मैले दर्ता पनि गरिसकेँ, अझै 5वटा फाइल छन् होइन।
अरू कसको विषयमा दर्ता गर्नुभयो?
अरू केही व्यापारीहरूको छ, तस्करहरू छन्, महासङ्घका अध्यक्षहरूको छन्, होइन, यो चाहिँ व्यापारी व्यावसायिक महासङ्घहरूले जो चाहिँ हुन्डीको कारोबार गर्छन्, जहाँ चाहिँ तपाईँको के अरे अन्य कारोबारहरू गर्छन्, लुकाएर रासो छलेर ल्याउँछन्, राज्यलाई लुट्छन् नि, तिनीहरूका प्रमाणको रूपमा भएका सम्पत्ति शुद्धिकरणमा अनि तपाईँको राष्ट्रिय सतर्कता केन्द्रमा, यिनीहरू पनि राज्यको छानबिन गर्ने निकाय सतर्कता केन्द्रहरू पनि हुन्। अनि मैले यो सँगै डार्क फाइलको विषयलाई लिएर अन्तर्राष्ट्रियकरणमा मुद्दा हालेको छु हाम्रो देशलाई ब्ल्याकलिस्ट गर्नको लागि
कहाँ?
अन्तर्राष्ट्रिय अदालतमा। अब यो एक जाँदैछ, हाम्रो मुद्दा गइसक्यो सबै।
यहीँबाट दर्ता गर्नुभयो? यहीँबाट पेटिसन फाइल गर्नुभयो कि कोही गएर त्यहाँ फाइल गरिदियो कि?
यहाँबाट चाहिँ मैले सबै तयार गरेर डकुमेन्ट पठाएँ। जापानको एकजना मेरो सहयोगी हुनुहुन्थ्यो विदेशी वकिल, उहाँले चाहिँ त्यहाँबाट चाहिँ फ्रीमा नेपालको करप्सनको विषयमा चाहिँ हामी आवाज उठाउँछौँ इन्टरनेसनल रूपमा भनेर लिएर जानुभएको छ। अब मैले त्यसमा के माग गरेको छु भने जति पनि भिभिआइपी भिआइपी नेपालका चाहिँ ठुला बुढाहरू छन् यिनीहरूको पासपोर्ट रोक्का गर्ने, अनि तपाईँको अहिलेसम्म दिएका सबै अब दिने सहयोगहरू रोक्का गर्ने, अनि तपाईँको चाहिँ अहिलेसम्म भएका चाहिँ जुन भूकम्पमा राहत दियो विदेशी अन्तर्राष्ट्रिय समुदायले, त्यसको अहिलेसम्म नेपाल सरकारले लेखाजोखा गरेको छ कहीँ छ? तपाईँहरूले सुन्नु भएको छ तथ्याङ्क यतिवटा राष्ट्रले यसरी दियो गयो, त्यो राहत कोषको विवरण अहिलेसम्म सार्वजनिक भएको छ?
प्रधानमन्त्री राहत कोषमा गयो नि त्यो सबै।
तपाईँ हामीले अनि सानो छान्नु हामीले थाहा पाउनु पर्दैन सर, होइन?
अनि झार ओखाले त नि, झार ओखाले त त्यत्रो।
ती नै विषय अब अन्तर्राष्ट्रिय स्तरबाट उठान हुँदैछ सर, होइन? नेपालभित्रका त न्यायिक निरूपण गर्ने निकायहरू छन्, छुट्टै गर्लान्। जाइकाले कति दिएको छ, अनि तपाईँको चाहिँ चाइनाले कति दिएको छ, अनि तपाईँको अमेरिकन युएसले कति दिएको छ, युरोपियन युनियनले कति दिएको छ, त्यो विषयमा अन्तर्राष्ट्रिय स्तरमा माग गरेर लिएर गएका छौँ हामीले यही विषय डार्क फाइलको विषय। अनि अर्को कुरा मेरो चाहिँ जीव ज्यान रक्षाको लागि मैले संयुक्त राष्ट्र के अरे सरी मानवाधिकार आयोगमा होइन ह्युमन राइट्समा मैले दिइसकेको छु उजुरी। अब त यिनीहरू त तस्कर हुन्, मैले उजुरी नै गरिसकेको छु सर।
ए, मानव अधिकार आयोगमा उजुरी पनि दिनुभयो? कहीँबाट थ्रेट आएको छ रिसेन्टली?
थ्रेटहरू त अब्सोल्युटली आउँछ नि सर, नआउने हो र। तर पनि म विचलित छैन, मलाई जनताले साथ दिनुहुन्छ। कार्यकर्ता 2-4 लाख 2-4 हजारको पछि लाग्ने होइन क्या सर, एजेन्डाको पछि लाग्ने हो, बुझ्नु भने। यहाँ दुधले नुहाएर आएका कोही छैनन् चोखा भन्छन् होइन, कोही छैनन् चोखा, सबले खाइरहेछन्, किन तिमीहरू अर्काको विरुद्धमा बोल्छौ भनेर चाहिँ हामीलाई जुन मान्छेहरूले कमेन्ट गर्छन् अथवा यो चाहिँ फलानुबाट परिचालित हो तिलानुबाट परिचालितको कुरै होइन। एजेन्डा देखिन्छ, गल्ती देखिन्छ, आँखाले देख्दा देख्दैको गल्ती पनि आँखा चिम्लेर बस्नु भने चाहिँ महापाप हो क्या। फेरि एउटा कर्मचारीले घुस खान्छ, घुस लगेर म दिन्छु भने त्यो चाहिँ मेरो गल्ती हो, म त कानुनी कारबाहीमा ल्याउनुपर्छ भनेर पो म लागिरहेको छु त। तर यहाँ त उल्टो हुन्छ। तपाईँलाई अहिले तपाईँ कुनै ठाउँमा जानुभयो भने घुस नभएसम्म पैसा नभएसम्म कामै गर्न मान्दैन सरकारी कार्यालयमा, गर्छ?
अहिले त अलिक डराउँछन्। अहिले चाहिँ
अब तपाईँ त पत्रकार बन्न जानुहुन्छ, तपाईँसँग डराउँछन् सर। ल सर्वसाधारण मान्छेको पछाडि जानु, त्यहाँ कलङ्की मालपोतमा हिँड्नुहोस् त, म तपाईँलाई देखाउँछु भोलि। तपाईँ क्यामेरा नबोकिकन हिँड्नुहोस्, तपाईँको काम माथि फाँटवालाले गर्दैन, तलको बिचौलियाले गर्छ, बाहिरकोले गर्छ।
बाहिरको
अनि के भन्छ, फलानु हाकिमको रेट यति, फलानु हाकिमको रेट यति, नासुको यति, कम्प्युटर अपरेटरको यति हो। आज पास भएको जग्गाको लाल पूर्जा आज दिनुपर्छ कि पर्दैन मालपोतले? तर दिँदैन, 3 दिनपछि बोलाउँछ। अनि अहिले भर्खर तपाईँ 500 या 1000 2000 कति दिनुपर्छ दिनुहोस् त, अहिले एकैछिनमा प्रिन्ट हुन्छ। त्यही हो सिस्टम। तपाईँ भन्सार जानुहोस्, आज काटिने भन्सार, आज काटिने भन्सार छ, तपाईँले 2000 रुपियाँ पैसा दिनुभयो भने अहिले काटिन्छ, होइन भने तपाईँको गाडी 3 दिन त्यहाँ भन्सारको पारिपेट लगेर राखिदिन्छ, क्वारेन्टाइनमा राखिदिन्छ गाडी। मैले भोगेको छु नि त सर।
होइन, अन्त कुरै छोडौँ न, अदालतबाट चाहिँ तपाईँको फैसला भइसक्यो, फाइल लिनको लागि 1000 रुपियाँ घुस दिएको मान्छे मै हो, जिउँदैछु
आउँछ, माग्छ। अनि हो ल, अब तपाईँ नै भन्नु भने अदालतभित्र नै घुस रहेछ नि त। अनि अर्को कुरा, त्यही अदालतकै न्यायाधीशहरूले भन्नुभएको छैन, अनि त्यही नेपाल बार एसोसिएसनको पूर्व अध्यक्ष होइन शम्भु थापा, न्यायाधीशको रेट तोकिदिनु भएको त उहाँले सार्वजनिक मिडियामा।
हो त, त्यो मात्रै हो र चोलेन्द्र शमशेरले भन्नुभएको छ त, झगडियासँग बसेर मर्ने गरी जाँड खाने भनेर।
चोलेन्द्र शमशेरले भन्नुभयो हो, त्यस्तालाई चाहिँ मानहानि लाग्दैन। फेरि जब हामीले उठायौँ नि, प्रमाणसहित उठाएका कुरामा लाग्छन्।
त्यही त
शम्भु थापालाई चाहिँ खोइ अवहेलनाको मुद्दा अदालतले दायर गर्नु पर्दैन थियो। अदालत कसको उसमा चाहिँ सेटिङमा चल्छ भन्ने कुरा देख्नुभयो नि, आम जनताले देख्नुभयो नि, देख्नुभयो कि भएन? उदाहरण मैले दिइसकेँ, शम्भु थापाले भन्नुभएको विषय, अनि तपाईँको चाहिँ श्रीमान चोलेन्द्र शमशेर, भूपू श्रीमान चाहिँ चोलेन्द्र शमशेरले भने विषय, श्रीमान गोपाल पराजुलीले भन्नुभएको विषय, उहाँहरूले भनेको पनि त विषयले त एउटा दृष्टान्त त देखिन्छ नि त।
सुशीला कार्कीले पनि भन्नुभएको छ नि, गरिबले न्याय पाउँदैन अदालतमा भन्नुभएको छ त।
सुशीला कार्कीले नै भन्नुभएको छ पाउँदैन अदालतबाट। हेर्नुहोस्, अब एउटा चाहिँ महोत्तरीको एकजना बुवा अस्ति हाम्रो त पेशीको बेलामा त्यहाँ आएर घुमिरहनु भएको थियो क्या माथि, 22 वर्ष भयो अदालत धाउनु भएको, 58 सालबाट अहिले कति साल भयो, 81 भयो, 23 वर्ष भएछ। उहाँको पेशी चढ्दैन, पेशी चढिने आदेश हुँदैन।
फैसला आउँदैन। तर हामीहरूका यस्ता मुद्दा नि हामीलाई सक्नु छ क्या। हामीहरू जस्ता अब आवाज उठाउने मान्छेहरूलाई सक्न पाइयो भने के हुन्छ भने यिनै तस्कर भ्रष्ट त अनि तपाईँको चाहिँ यिनीहरूको चाहिँ राज चल्छ यहाँ। हामीहरूले बोलेका कुरालाई निष्पक्ष रूपमा छानबिन गरेर यो चाहिँ शिक्षाको रूपमा लिनुपर्छ भन्ने कुरा चेतना छैन राज्य सञ्चालकहरूसँग। यदि चाहन्थ्यो भने संसदको सुशासन समितिले तत्काल यो विषयलाई एक्सन लिएर जानु पर्थ्यो। यो डार्क फाइलको विषय मात्रै होइन कि यहाँ त हजारौँ डार्क फाइल छन् नि त।
अनि म डार्क फाइल्सको सन्दर्भमा तपाईँले मसँग सयौँ अडियो छ, स्टिङ अपरेसनको दौरानमा मैले रेकर्ड गरेको मसँग सयौँ अडियो छ, ठुला ठुला मान्छेहरूको अडियो छ, प्रहरीका अधिकृतहरूको अडियो छ भन्नुभएको थियो। अनि यो चाहिँ अडियो पहिला ल्याउनुको कारण चाहिँ के हो?
सुन्नुहोस्, अडियोहरू मैले गरेको पहिला सुरुमा मलाई तपाईँहरूले चिन्नुहुन्न थियो सायदै, होइन, कसैले चिन्दैन थियो।
कसैले पनि चिन्दैन थियो तपाईँको।
मैले यो बिचमा त मैले भने नि लगभग 8 दर्जनभन्दा बढी मैले यस्तो काम गरेँ क्या। मसँग डायरी नै सबै छन्, यसरी म एउटा न एउटा मिसिल चाहिँ राख्छु क्या, सबैको फाइल मेरो घरमा छ, एक बोरा बनाएर राखेको छु मैले, बोरामा छ होइन। अनि यस्ता ती फाइलहरूको काम गर्दा मेरो त निरन्तरको काम हो नि त सर। आजको आजै गएर एक्सनमा जाने भने नि त म 3 वर्ष अगाडि हालेको भर्खर रिजल्ट देखिँदैछ।
अनि रवि भर्सेस कान्तिपुरको जुन वार थियो नि, त्यो वारमा चाहिँ फाइदा लिनको लागि तपाईँलाई प्रयोग गरियो कि होइन?
मलाई किन फाइदा लिनु सर? न म नेता होइन, न मेरो म न रविको कार्यकर्ता, न म रवि लामिछानेको शुभचिन्तक, न म रविको चाहिँ पक्षको लाग्ने मान्छे, केही पनि होइन।
मतलब तपाईँ युज हुनुभयो कि भनेको भेट भएको छैन गृहमन्त्रीज्यूसँग?
म अहिलेसम्म मैले फेस पनि टिभीमा जति देख्छु, एक फेरि महावीर पुनको यहाँ चाहिँ एउटा कार्यक्रम थियो, धरना कार्यक्रम थियो माइतीघर मण्डलामा, त्यतिखेर प्रत्यक्ष रूपमा अगाडिपट्टि देखेको, त्यही पनि फोटो खिच्छु भनेको ए कार्यकर्ताले पुरै घेरे, उहाँलाई मैले त्योबाट पछाडि फेस टु फेस देखाएको पनि छैन। रवि लामिछानेलाई मिडियामा देखिन्छ फ्यान। अब पहिला म टिभीमा कार्यक्रम चलाउन्जेल म फ्यान नै थिएँ, राजनीतिमा आएपछि म कुनै पनि राजनीतिमा दलमा नभएको भएर म कसैको पनि फ्यान छैन नेतामा,
भनेपछि तपाईँलाई रवि लामिछानेले प्रयोग गरेको होइन?
होइन, नितान्त होइन। म रवि लामिछानेलाई मैले भेटेको पनि छैन, देखेको पनि छैन। अब भने नि मैले एक दिन मैले जुन सार्वजनिक कार्यक्रम यहाँ महावीर पुनको चाहिँ त्यो धरना कार्यक्रम थियो, त्यो चाहिँ राष्ट्रिय आविष्कार केन्द्रको लागि म पनि त्यहाँ आएको थिएँ, त्यहीँ देखेको। त्योभन्दा पछि मैले रवि लामिछानेलाई देखेको छैन।
अनि तपाईँ फेरि रवि निकट मानिएकै सिधा कुरा .com जानुभयो भनेर पनि कतिपय मान्छेले त्यो आशंका गरे कि।
यस्तो हुन्छ, अलिकति म तपाईँलाई अलिकति विषय प्रश्न है। यो विषयमा मैले धेरैवटा मिडियामा गएर मैले दिएँ त्यतिखेर अगाडि नै, उहाँहरूले मान्नु भएन प्रष्ट भनेको।
ए
जसले एक्सन लिन मान्छ नि उसलाई दिने हो नि त। अब तपाईँहरूसँग चिन्जान थियो, ल तपाईँलाई ल यदि मनोज सर पठा मेरो चिन्जान थियो र मनोज सरकोमा आइपुगेको थिएन, मनोज सरले प्रसारण गर्नु हुँदो रहेछ यो विषय, ल म यति विश्वस्त भएँ। अब हजुरहरूसँग आज मेरो चिन्जान भयो नि यो विषय त्यही सिधा कुरामा, किनभने एक्सन ओरिएन्टेड मान्छे को छ त, लिन सक्ने, डिफेन्सिभ लिन सक्ने को छ र? भोलि परेछ भने मुद्दा पनि भोगौँला, अदालत के अरे जेलै जानु पऱ्यो भने जाम्ला, अथवा चाहिँ जे पऱ्यो भने।
तर तपाईँलाई त सिद्ध्याइदियो नि त सर हाम्रो युवराज कँडेलजीले।
हजुर
अन्तर्राष्ट्रिय मान्यता अनुसार पनि स्रोतको गोपनीयता चाहिँ आफू जेल बस्नु पऱ्यो भने कायम गर्नु पर्थ्यो भनेर स्वागतजीले पनि भन्नुभएको छ होइन, अरूहरूले पनि भन्नुभएको छ, धेरैजनाले भन्नुभएको छ।
कायम गर्नु पर्थ्यो। हजुर
तर यो एकदमै उहाँहरूले चाहिँ थुर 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 कामेर सर्वोच्चमा गएर चाहिँ तपाईँको नाम किटान गरिदिनु भयो।
कमजोरी
यसले गर्दाखेरि चाहिँ तपाईँमाथि थ्रेट बढ्यो नि त अब।
मलाई थ्रेट एक हिसाबले त्यहाँबाट बढ्यो। अर्को कुरा हो, उहाँहरूले बोल्न चाहिँ मिल्दैन थियो, तर मैले यदि बोल्थिनँ म आउँथेँ भनेदेखि मैले फेस ब्लोर पनि गरिदिन्थेँ पार्ट 3मा।
हो त, मैले हेरेको छु,
मैले भिडियो हेर्नुभयो होला, भिडियोमा मैले ब्लोर गरेको थिएँ, किनकि म अगाडि नआउँ भनेरै गरेको हो होइन।
डाउनलोड गरेर राखेको छु
तर म के चाहन्थेँ भने अदालत अथवा न्यायिक छानबिन समिति बन्ला, त्यो समितिमा बयान दिन चाहिँ जान्छु मलाई भएका प्रमाणतिर। अर्को कुरा म तपाईँलाई भन्छु, यो अडियो त मैले हरिकृष्ण कार्की श्रीमानको जुन जुन एउटा चाहिँ अदालती उसमा चाहिँ छानबिन समिति बनाएको थियो नि, तपाईँलाई याद होला त्यो प्रतिवेदन, त्यतिखेर मैले उहाँको सम्पर्क समितिमा कन्ट्याक्ट गरेको थिएँ कि म त्यतिखेर चण्डीगढ थिएँ सर।
याद छ, प्रतिवेदन आयो।
म त्यो अडियो सडियो यी सबै भएका प्रमाण म त्यतिखेर पेस गर्ने तयारीमा थिएँ। तर के भन्दैन, म आउन सक्ने अवस्था थिएन, मेरो बाबु बिरामी थियो। मैले स्वागत नेपाल सरसँग पनि यो कुरा राखेको थिएँ होइन, राखेँ मैले पछि। अनि त्यतिखेर आएर मैले त्यो प्रतिवेदन दिनु पाएको थिएन। प्रतिवेदनले धेरै, त्यो अडियोले धेरै राम्रो काम गर्थ्यो क्या कानुनी अदालत सुधारको विषयमा। तर अहिले पछि आएको पनि मेरो कन्सर्न के हो भन्दा
अब बेन्च बार सेटिङको विषयमा त उहाँले पनि त्यो प्रतिवेदनमा लेख्नु भएको छ।
प्रतिवेदनमा लेख्नु भएको छ होइन, ती सबै कुराहरू हुँदाहुँदै पनि हामीमाथि अहिले नियोजित रूपमा एउटा डिजाइन बनेको छ। सिधा कुराको विषयमा भन्नुभयो, उहाँहरूले पोल खोल्नुहुन्न थियो, त्यहाँ उहाँहरूलाई दबाब प्रभाव के के पारियो, उहाँले खोल्नुभयो। म आफू अदालतको मैले चाहिँ एउटा उसमा गएर मैले प्रक्रियामा गएँ, अदालती प्रक्रियामा गइसकेँ भएँ। मैले 2 दिन, मलाई एक दिन त हिरासतमै राख्यो, मैले आफ्नो बयान दिएँ होइन।
म होइन त्यहाँनिर जानुपर्ने चाहिँ अन्नपूर्ण कान्तिपुरका अनि तपाईँको चाहिँ आरोपितहरू जानु पर्थ्यो, तर राज्यले मलाई जबरजस्तीपूर्वक लगेर थुनायो होइन। अनि तपाईँको चाहिँ अब अहिले अनुसन्धानको क्रममा छ, पेशी चढ्छ फेरि साधारण तारिक हुन्छ, पेशी चढ्छ फेरि साधारण तारिक हुन्छ, यस्तै भइरहेको छ। जे आउँछ फैसला म स्वीकार्न तयार छु।
जस्ट इन केस अब फैसला चाहिँ तपाईँको विपक्षमा आयो भने नि तपाईँको यो अभियानलाई चाहिँ तपाईँ कन्टिन्यू गर्नुहुन्छ कि
तर हजुर गर्छु, मसँग त बाँकी छन् नि त धेरै, भर्खर अब 34वटा 35वटा थियो, 34वटा छ मसँग।
कसैले जफत गर्ने प्रयास पनि गर्छ होला होइन?
गर्न त गरिसकेँ नि अहिले पनि।
कुनै
अब चाहिँ तपाईँको कार्यक्रममै नबोल भन्ने खालले त्यो पनि जफत हो सर, एक प्रकारले यो पनि जफत हो, नबोल्नु भन्ने नै जफत हो कि होइन। प्रमाणहरू सो नगर्नु, कसैलाई टर्चर गर्नु, यी भनेका कुराहरू पनि सबै चाहिँ एउटा कानुनभन्दा मैले बोल्न पाउने अधिकार, सूचना दिन पाउने अधिकार, हामी त सूचना दिने त हो, हामीलाई सूचना दिने भन्दा बाहेक त हामीले केही गरेका छैनौँ नि त। यिनै विषयहरू
गगन मात्रै कि अर्को बिग सर्ट अब कोही को छ सर अब नेक्स्ट टार्गेट?
छन् हाई लेभलकै, उहाँकै रेसियोका अन्य पार्टीका पनि छन्, एक दुईजना, नाम चाहिँ नखोलौँ, अन्य दुईजना मन्त्री नै भइसकेका मान्छेहरू छन् अन्य पार्टीका।
अहिले नाम खोल्न मिल्दैन। ओके,
यो हाम्रो भ्रष्टाचार विरुद्धमा the dark file अभियान चाहिँ 75 सालदेखि हामीले निरन्तर चलायौँ सर। 75 सालदेखि यो पिरियडसम्म आइपुग्दाखेरि मैले त सिङ्गल रूपमा गरिरहेको थिएँ अहिले होइन। अब कति मान्छेले आउनुभयो, कानुनी सहायता लिनुभयो, जानुभयो, तर यसलाई अभियानको रूपमा लानु भएन। मैले त लिएपछि म मात्रैले सेवा पाउनु भएन क्या, म जस्ता लाखौँ नेपाली जनताले सहज तरिकाले सेवाग्राही बनेर सेवा पाउनु पऱ्यो भन्ने मेरो अभियान हो। अनि यसमा भ्रष्टाचार चाहिँ कसरी हुन्छ? केही मान्छेहरूले भन्छन् नि ठुल्ठुला माछा मात्रै पक्रिन्छ अख्तियारले, साना माछा पक्रिँदैन भन्ने एउटा उदाहरण छ क्या। अब तपाईँ सेवा लिन जानुहुन्छ,
होइन होइन, उल्टो भयो सर, साना माछा मात्रै पक्रिन्छ, ठुला माछा पक्रिँदैन।
ए ठुला माछा पक्रिँदैन भन्छ, सरी है, ठुला माछा पक्रिँदैन साना माछा पक्रिन्छ भन्छ। अब तपाईँ देशभरिको कर्मचारीको सङ्ख्या हेर्नुहोस्, नासु बढी छन् कि अधिकृत बढी छन्?
नासु बढी छ।
नासु बढी छन्। सेवा कोसँग लिन जानुहुन्छ तपाईँले? पहिला जाने त अधिकृतसँग भन्दा तपाईँ नासुकोमा जानुहुन्छ, खरदारकोमा जानुहुन्छ होइन। तिनै खरदार र नासुले घुस माग्छन् क्या सर, अनि तिनीहरू नै पीडित हुन्छन्। अब प्रहरीको रेसियोमा जाने हो भने प्रहरीमा पनि जुनियर लेभलले नै पहिला सुरुमा घुस माग्छ, अनि उनीहरूले घुस मागिसकेपछि पछाडि अनि तपाईँको हामीसँग डिल हुन्छ नि त, उनीहरू पक्राउ पर्छन्। माथिल्ला लेभलका यदि संलग्न छन् भने पनि छुट्छन्। उदाहरण मसँग छ, म दिन तयार छु। हेर्नुहोस्, म एउटा तपाईँलाई एउटा उदाहरण दिन्छु, एउटा उदाहरण दिन्छु म तपाईँलाई, एउटा उदाहरण दिन्छु।
माथिकोलाई पनि त माथिकोलाई पनि राखिदिए त हुन्छ नि त, जस्तो हिस्सा त राखिदिएको हुन्छ नि त।
अहिले एसएसपी हुनुभयो उहाँ सायद होला भीमबहादुर दाहाल भन्ने मान्छे, कोशीको चाहिँ ट्राफिक प्रहरी 1 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालयमा हुनुहुन्थ्यो। उहाँले आफ्ना मान्छे दुईजनालाई पैसा उठाउन कोशी कटानमा राख्नु भएको थियो। आफ्ना मान्छे एकजना सही, एकजना सिपाही, उनीहरू दुवैजनालाई अख्तियारले स्टिङ अपरेसन गरायो मेरै हातबाट। पैसा लिनलाई कोशी कटानको मान्छे घुस लिनलाई इटहरी पुग्थ्यो मासिक रूपमा पैसा गाडीहरूसँग, नाइट गाडीहरूसँग। मैले त्यो कुरा भीमबहादुर दाहाललाई फोनबाट गराउँदाखेरि हावा कुरा गर्ने तपाईँ भन्नुभयो। त्यही दिन उहाँलाई 1 बजे मैले रिपोर्टिङको फोन गरेँ, 3 बजे मैले अख्तियारको मान्छे लिएर गएर मैले पक्राइदिएँ त्यहाँबाट। मसँग पैसा मागे मागे गर्ने, गाडी छेकिदिने, कागजपत्र भएन भने के गर्ने, दुनियाँ दुःख दिनुहुन्थ्यो ट्राफिकहरूले। उहाँहरूलाई अहिले त उहाँ सफाइ पारेर जानुभयो, मैले भन्न खोजिनँ। करप्टेड मान्छेलाई माथिको मान्छेले संरक्षण गर्छ एउटा कुरा। अनि यो भ्रष्टाचार नियन्त्रण गर्न चाहिँ के गर्नुपर्छ, यस्ता मान्छेलाई नियन्त्रण गर्न के गर्नुपर्छ भने मैले योसँगै अनुभवले नै मैले एउटा चाहिँ मेरो निचोड निस्किएको छ हाम्रो अभियान। अब यसलाई मैले मेरो भन्न, अब हाम्रो अभियान हो यो, तपाईँ हामी सबैले यसलाई साथ दिनुपर्छ। एउटा कुरा, नेपाल प्रहरी र नेपाली सेना सशस्त्र प्रहरीका जवानहरू अधिकृतहरू असैसम्मका लेभलका मान्छेलाई 16 वर्षमा विदाई गर्नुपर्छ, पेन्सन दिने सिस्टम राख्नुपर्छ। किनकि 16 वर्षमा निस्क्यो भने 20 वर्षमा जागिर खाएको मान्छे 36 वर्ष हुन्छ, 36 वर्षमा ऊ जागिरबाट निस्क्यो भने 4 वर्ष विदेश गएर कमायो भने उसले 16 वर्षमा कमाएको भन्दा बढी विदेशमा कमाउँछ सर। प्रश्न भनेको मैले तपाईँलाई, देशले रेमिट्यान्स पनि पाउँछ, ऊ विदेश गएर आफ्नो जीवनयापन पनि राम्रो हुन्छ, उसले यता पेन्सन पनि पाउँछ, आफ्नो घर परिवारलाई सुविधा हुन्छ।
त्यो माग पनि भइरहेछ।
तर अहिले 20 वर्षसम्म हुँदाखेरि 20 वर्ष भएपछि 40 वर्ष हुन्छ, 40 वर्षमा कुन चाहिँ देशले अहिले मान्छे लिन्छ ल भन्नुहोस् त? लिँदैन नि त। अनि उनीहरूको के हुन्छ, जीवन धराशायी हुन्छ, बरु यहीँ अल्झेर बसौँ भनेर चाहिँ नेपाल प्रहरीका असैसम्मका जागिर छोड्ने मान्छेहरू कि जागिर छोड्नेले 7-8 वर्षमै छोडेर उनीहरू विदेश जान्छन्। अहिले त्यही नै भइरहेछ, 8-10 हजारले वर्षेनी जागिर छोड्छन् प्रहरीमा होइन, 10 हजारले एउटा प्रहरीको असही क्याडेट उत्पादन गर्नलाई 20 लाखभन्दा बढी लाग्छ राज्यको खर्च, तर ऊ 8 वर्षभन्दा जागिर खाँदैन।
8-10 हजार।
अब राज्यलाई घाटा छ कि छैन भन्नुहोस् त? अब ऊ त्यहाँ बसोस् भने त उसको 35-36 हजार तलब आउँछ सर, एउटा छोरो एउटी छोरी, आफू 3 जना हुन्छ, पाल्नु पऱ्यो, काठमाडौँको भाडा यस्तै छ, महँगी यस्तै छ, उसले अनि अलिअलि घुस नखायो भने के खान्छ?
कारबाही पर्छन् तिनीहरू नै। माथिका हाकिमहरूलाई त्यो मतलब छैन। सेटिङमा आउँछन् सर, हाकिमलाई ब्ल्याक लेभल आउने हो कि रेड लेभल आउने हो कि होइन, तपाईँको चाहिँ ऊ आउँछ, घुस त्यसरी खान्छ। अब मैले तपाईँलाई भने 16 वर्ष अवधि बनाउनुपर्छ, त्यसले लगभग लगभग धेरै करप्सन घट्छ त्यो कारणले गर्दा। दोस्रो कारण अख्तियार दुरुपयोग अनुसन्धान आयोग, अघि तपाईँले भन्नुभयो जो चाहिँ काण्ड लागेका चाहिँ प्रमुख त्यहाँ नियुक्त हुनुहुन्छ, उहाँ एमालेबाट नियुक्ति भएर जानुभएको मान्छे प्रेम राई, उहाँले निष्पक्ष गर्नुभएको छैन। चिया बगान काण्डलाई छानबिन गरेर देखाउनुहोस् न त, अहिले गर्नुहुन्छ? चिया बगानको ल झापाको चिया बगान को संलग्न छ? केपी ओली होइन? तपाईँ अहिले छानबिन गर्न अख्तियारले चाहने हो र निष्पक्ष गर्ने भने सबै त्यतिखेरको मन्त्री परिषद सबै मान्छे तानिनुपर्छ नि त। तर राजनीतिक संरक्षणले यी न्यायिक निकायहरू, संवैधानिक निकायहरू पनि थिलथिलो थिलथिलो भएका छन्। ती निकायहरूमा लोकसेवा आयोगबाट प्रतिस्पर्धामा होइन, हामीले यो भ्रष्टाचार विरुद्ध the dark file अभियानले उठाएको कुरा, सम्पत्ति शुद्धिकरणको प्रमुख, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख, राष्ट्रिय सतर्कता केन्द्र जसले कर्मचारीलाई नियन्त्रणमा राख्न सक्छ, सतर्कता गराउन सक्छ, यी तीनवटै निकायका प्रमुखहरू लोकसेवा आयोगबाट नियुक्ति गर्नुपर्छ। हाम्रो दोस्रो माग, एउटा माग, पहिलो माग हो 16 वर्ष अवधि बनाउने, भ्रष्टाचारलाई नियन्त्रण गर्न। दोस्रो माग यो भयो।
त्यसो नभन्नु सर, नेपाली हो क्या, नेपालीले चाहिँ के गर्छ भने जहाँ पनि ट्रिक निकालिहाल्छ क्या।
अलिकति
लोकसेवा आयोगबाट पास भएको होइन त ती टेकनारायण के टेकबहादुर होइन, सचिवहरू अधिकांश लोकसेवाबाट पास भएर आउँछन् होइन,
म तपाईँलाई भन्दैछु, अलिकति म तपाईँलाई भन्दैछु अलिकति सर, अर्को कुरा म तपाईँलाई यही विषयमा भन्छु। अर्को कुरा 2064 सालभन्दा अगाडिका, म तपाईँलाई एकदम स्पष्टसँग भन्छु, 2064 सालभन्दा अगाडिका तपाईँको कर्मचारीलाई अहिले बिदा दिएर घर पठाइदियो सरकारले। नेपालमा भ्रष्टाचार म ग्यारेन्टी लेखेर दिन्छु 50% घट्छ सर। 64 सालभन्दा अगाडिका कर्मचारीले ल बिदा गरिदिउँ सरकारले,
कसरी घट्छ?
घट्छ। तपाईँलाई थाहा नै छैन नि सर, अहिले फ्रेसमा आएको कर्मचारी कुनैले पनि घुस खान मान्दैन। म उदाहरण देखाउँछु तपाईँलाई, फ्रेसमा आएको मान्छेहरू तपाईँ 64 65बाट पछाडि भर्ना भन्न जुन चाहिँ नेपाल सरकारका लोकसेवा आयोगबाट कम्पिटिसन, फ्री कम्पिटिसन तपाईँको विभिन्न चाहिँ उसबाट आएका छन् नि, त्यो कर्मचारीले अहिले अख्तियारको डाटामा हेर्नुहोस् न, कुनै पनि कर्मचारी दोषी भएको छैन त्यहाँ।
मेरो भाइ छ एउटा इन्जिनियर, सर दाइ म घुस खान्न भन्छु तर के गर्ने, जबरजस्ती भाग राख्दै हुन्छ भन्छ,
सुन्नु न, भाग कसले राख्छ? त्यो हाकिमले राख्दै हुन्छ क्या त्यहाँ, हो भाग राखिदिन्छ त्यहाँनिर।
जबरजस्ती राख्दै हुन्छ भन्छ।
तपाईँले अहिले भन्नु भने त्यो माथिल्लो लेभलले जे छ नि बिगारिदिएको छ सिस्टम। माथि को छन्? 64 सालभन्दा अगाडिका हाकिमहरू छन्। जो टेकनारायण भन्नुभयो अघि तपाईँले, उहाँ चाहिँ कति सालमा जागिर खाएको? 54 सालमा जागिर खानुभएको मान्छे, 54 सालमा जागिर खानु मान्छे अहिले निलमन के के छ उहाँको, होइन, जेलमा हुनुहुन्छ हो, शरणार्थी काण्डमा।
जेलमै हुनुहुन्छ, जेलमा हुनुहुन्छ, नक्कली भुटानी शरणार्थी प्रकरणमा
उहाँहरूले हो नि त डिजाइन गर्ने। त्यतिखेर के थियो भने पहिलाकै बहुदलदेखि पछाडि पञ्चायतदेखि सिक्दै आएका कर्मचारीहरू उहाँहरूलाई सिकाउँथे, अनि उहाँहरूले 64लाई सिकाउन थाल्नुहुन्थ्यो। 64बाट पछाडि त धेरै डेभलप भइसक्यो छ, सञ्चार माध्यमहरू छन्, युट्युब च्यानलहरू छन्, तपाईँहरूले खबरदारी गर्नुहुन्छ, हामीले खबरदारी गर्छौँ, मोबाइलमा एन्ड्रोइड सिस्टम छ, सबै कर्मचारीलाई थाहा भइसकेको छ नि त। अब यसरी घुस खायो भने त जान्छ है लाइफ भन्ने खालको चाहिँ अहिलेको नयाँ जेनेरेसनमा छ एकदम।
इज्जतको सोच्छन्।
त्यसले गर्दा आफ्नो करियर बचाउने कि उता घुस खाने भन्नेतिर कर्मचारी सोच्न थाल्छ। तर 64 सालभन्दा अगाडिका कर्मचारी जो छन् उनीहरूले के सोच्छन् भने पैसा सोध्छन्, पैसा, पहिला सुरुमा पैसा, जागिर होइन, पैसा सोध्छन् उनीहरूले। त्यही भएर 64 सालभन्दा अगाडिकालाई सबलाई बिदा गरेर 64बाट पछाडि जति पनि छन् तिनीहरूलाई निरन्तरता दिने र नयाँ भर्ती गर्नुपर्छ। मैले देखेको भ्रष्टाचार नियन्त्रण गर्न 50% घट्छ भ्रष्टाचार। अब अर्को कुरा तपाईँलाई म भन्छु यही सन्दर्भमा, अब यी प्रमुखहरूलाई लोकसेवा आयोगबाट नियुक्ति गर्ने, भ्रष्टाचार 64 सालभन्दा अगाडिका कर्मचारीलाई बिदा गर्ने, नेपाल प्रहरी र उसको चाहिँ तपाईँको नेपाल आर्मी सशस्त्र प्रहरीका अधिकृत लेभल जुनियर अधिकृतहरूसम्मलाई 16 वर्ष पेन्सन अवधि बनाइदिने, अनि सँगै गएर तपाईँको चाहिँ 2047 सालदेखि अहिले 81 सालसम्म जति पनि पूर्व प्रधान न्यायाधीशहरू बालवाला भन्ने मैले न्यायाधीशहरू, अनि तपाईँको चाहिँ मन्त्री, प्रधानमन्त्री, अनि तपाईँको सबैको चाहिँ एउटा उच्चस्तरीय छानबिन समिति बनाएर यिनीहरूको सम्पत्ति शुद्धिकरण गराउने। राज्यले त्यो गर्दाखेरि नेपालले 10 वर्षको अब बढ्ने 10 वर्षको बजेट पाउँछ, बजेट अहिले पाउँछ छानबिन समिति गठन गर्ने भने। त्यति चाहिँ यहाँ घोटाला भएको छ। हेर्नुहोस्, राजस्व अनुसन्धान त्यत्तिकै घोटाला छ, अब तपाईँको चाहिँ करमा त्यत्तिकै छ, अनि तपाईँको चाहिँ यो घुसियाहरूले थुपारेको कालो धन त्यत्तिकै छ। यी कुराहरूमा राज्यले डिफेन्सिभ लिन एउटा हाम्रो माग हो, त्यो लिनुपर्छ भन्ने। अब अर्को मैले अब लास्टमा म गएँ, अर्को माग के छ भनेदेखि तपाईँ राजदूत नियुक्तिहरू गर्ने हुन्छ, यी व्यवसायीहरू, ठुल्ठुला व्यवसायीहरू, यिनीहरूको सम्पत्ति राज्यले 5-5 वर्षमा चाहिँ छानबिन गर्नुपर्छ।
जस्तो व्यापारीहरूले बाहिर लगेर पैसा लगानी गर्छ नि, जस्तो विनोद चौधरीले अहिले श्रीलङ्कामा गएर लगानी गरेको छ, श्रीलङ्कामा लगानी गर्दा अझ उल्टै राज्यको सुविधा लिइरहेको छ उसले, विनोद चौधरीले। उनीहरूको बाहिर लगानी गरेको पैसाको चाहिँ हामीले यहाँ उल्टो 45% ट्याक्स लिने सिस्टम राख्नुपर्छ, 22% होइन 45। उसको लगानी त्यहाँ जति अर्ब भएको छ नि त्यसको 45% यहाँ राज्यले लिन सक्नुपर्छ। विदेशी कम्पनीहरू आउँदाखेरि छुट गर्नुपर्छ, नेपाली व्यापारीले बाहिर गएर चाहिँ लगानी गर्छ भने उनीहरूलाई चाहिँ एक्स्ट्रा ट्याक्स लिनुपर्छ, त्यो कुरा माग्नुपर्छ। अलिकति म तपाईँलाई यो विषयमा गरेँ होइन।
नेताले छोरीको बिहा गर्नु त 10 करोड लिएर जाँदो रहेछ,
अब म तपाईँलाई योसँगै के कुरा प्रश्न बताएँ भने स्थानीय तहका सम्पूर्ण जनप्रतिनिधिहरूको 5-5 वर्षमा सम्पत्ति शुद्धिकरण अनिवार्य गर्नुपर्छ। नभयो भनेदेखि अहिले खोक्रो बनाएकै स्थानीय तहले नै छ, फेरि धेरै भ्रष्टाचार चाहिँ अहिले स्थानीय तहमै छ।
धेरै।
हेर्नु, स्थानीय तहमा धेरै भ्रष्टाचार छ, सङ्घीय बजेट पनि जान्छ, प्रदेश बजेट पनि जान्छ, स्थानीय तहमा कर पनि सङ्कलन हुन्छ, त्यहाँ आफआफ्ना कार्यकर्ता आफआफ्ना मनपरी हुन्छ, त्यहाँ अहिले आफूले निर्णय गर्यो, आफैले गर्यो, आफैले अनुसन्धान गर्यो, आफैले फाइल उठायो, आफैले छानबिन गर्न पाउँछन्। यिनीहरूको त्यस्तो मोनोपोली छ, एउटा चाहिँ कानुन बनाइएको छ, त्यो पनि गलत छ,
बजेट मात्रै खाए त हुन्छ नि, डाँडो नि खाए, खोला नि खाए, सबै खाए, सरकारी जग्गा नि खाए।
सबै खाए। हेर्नुहोस्, त्यस्तो अवस्था छ, त्यस्तो अवस्था छ। त्यसले गर्दाखेरि यी 4-5वटा कुरा हामीले जुन उठाएका छौँ, the dark file अभियान, भ्रष्टाचार विरुद्ध the dark file अभियान, यसमा यहाँहरू सबैले चाहिँ हामीलाई सहयोग गरिदिनु होला। अहिले हामी देशको 753वटा नै पालिकामा स्थानीय तहमा हामीले चाहिँ एउटा सञ्जाल बनाउँदैछौँ।
के छ तपाईँहरूको सञ्जाल, मतलब सामाजिक सञ्जालमा केही छ, जोडिने माध्यम केही छ कि?
अहिले भ्रष्टाचार, अहिले चाहिँ हामी तत्काल चाहिँ अहिले भ्रष्टाचार विरुद्ध the dark file अभियान भन्ने एउटा पेज छ, यसलाई हामीले संस्थागत गर्नलाई हामीले तयारी गरिसकेका छौँ होइन। अब यसको चाहिँ केन्द्रीय तदर्थ समिति बन्दैछ, त्यो समितिले चाहिँ हामी नितान्त राजनीतिक रूपमा कोही कसैसँग पनि नजिक हुँदैनौँ, स्पष्ट हाम्रो धारणा छ भ्रष्टाचारसँग विरुद्धमा। र सबै स्थानीय तहमा बढीमा 15 जनाको मात्रै हाम्रो कार्य समिति बन्छ। धेरै भएपछि के हुन्छ भन्दा त्यहाँ चाहिँ धेरै थरी कुरा उठ्छन्। हामी सबै स्थानीय तहमा जम्मा 15 जनालाई खबरदारी गर्ने गरी गर्छौँ र ती सबैसँग हाम्रो एउटा चाहिँ स्ट्रिङ अपरेसनको क्यामेरा हुन्छ, क्यामेराहरू डिभाइसहरू हामी राख्छौँ सबैसँग। त्यहाँ चाहिँ स्थानीय तहमा हुने अथवा सङ्घीय सरकारहरू छन् भने, सङ्घीय कार्यालयहरू छन् भने त्यहाँबाट हुने करप्सन स्ट्रिङहरू, त्यहाँ अनियमितता, त्यहाँ हुने चाहिँ ढिलासुस्तीको बारेमा हाम्रो त्यही टिमले चाहिँ खबरदारी गर्छ। 15 जना हुन्छौँ, 15 दिन पालो पालो गर्छौँ हामी, सातै दिन पालो पालो गरेर बिदाको दिन बाहेकमा चाहिँ हाम्रो त्यो टिम बन्दैछ। अहिले हामीले हुम्लातिरबाट सुरु गरेका छौँ, पूर्वमा पनि ताप्लेजुङतिरबाट सुरु भइसकेको छ युवाको टिम होइन। अब तराईमा पनि एउटा दुईवटा जिल्लामा सुरु भएको छ, अब काठमाडौँ ललितपुरमा त भइसक्यो। यी सबै ठाउँमा हामीले खबरदारीको लागि टिम बनाइसकेका छौँ। अब काभ्रेमा 2-4 दिन पछाडि काभ्रेमा नि हुँदैछ। अहिले चाहिँ हामी विस्तारित गर्ने अभियानमा छौँ। यो सँगै गएर भोलि म आफूले नगर्दा मभन्दा अझ डेभलपर खालको मान्छे आउनुपर्छ भन्ने म चाहन्छु। त्यही हो, अहिले अभियान चाहिँ मेरो त्यसमै केन्द्रित छ है।
हस् राजकुमार सर, यहाँलाई समय समाप्तको लागि धन्यवाद।
हजुर, हस्, नमस्ते यहाँहरू सबैलाई धन्यवाद है त सर।